हामी अब यहाँबाट सब सकेर अब पञ्चकोट र शालिग्राम हेर्नेतिर जाँदैछौँ। अब हाम्रो गाडी यहाँ आइसकेको छ, यहाँ ट्याक्सी। यो ल ल हामी चाहिँ लाग्यो अब पञ्चकोटतिर। हामी अब चाहिँ यो बागलुङ कालिकाको दर्शन गरेर अब हामी पञ्चकोटतिर जाँदैछौँ। बागलुङ बजार आउन थालिसकेको छ यहाँ नजिकै। त्यसपछि यहाँ भाइले चाहिँ गाइड गरिरहेका छन्। ल बुढ्ने सुतल यहाँ नेपालको जम्मो बढे, नेपालको चाहिँ विश्वको झन्डा छ यहाँ, होइन भाइ? विश्वको झन्डा। यो बागलुङ बजार राख्यो बुढ्ने बागलुङ बजार। अब हामी बागलुङ बजारमा छौँ हामी। यो हिमाल देखिनु पर्ने हो बाबु यहाँबाट, होइन?
आज त खै अलि देखिन्न कि,
त्यही त, माथिबाट देखिन्छ कि देखिन्छ
अलि माथिबाट देखिन्छ।
त्यही पनि आज देखिन्न होला लागेछ।
बादल।
त्यति बेला अलि खै देखिन्छ होला नि।
त्यही माथि पहाड पुग्ने हो, त्यही माथि पहाड पुग्ने हो।
हजुर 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 जान्छ मजाले। यो हाम्रो घरतिरको बाटो गयो भने जान्छ के अरे, अब यताबाट त अप्ठ्यारो छ अलि।
हामी आज चाहिँ पञ्चकोट जाँदैछौँ। यो पञ्चकोटको बाटो हो। अब यहाँ चाहिँ ल बाबुको फोन आयो फेरि।
हजुर हजुर।
ल यो गाडी चलाउने बेला फोन गर्नु पनि हुन्न, हेडफोन लिनु गर्ने बानी बसाल्नु पर्यो
म यहाँ ठुलो दाईहरूले ल्याउनुहुन्छ।
है त। सेफ्टी फास्ट
राख्नु त म गाडी चलाउँदैछु क्या।
यसरी गर्नुपर्छ।
ल ल ल
यो गाडीले चाहिँ हामीलाई दिएको छैन बाटो। ओहो रन्केछ त बाबु यो गाडी। के हो यो सबै सालगाडी हो,
सल्ले
सल्लाह गाडी
उहाँ माथि हो, अलिअलि देखियो फेरि।
माथि माथि रहेछ नि यार।
हजुर उहाँ हो, धेरै माथि छ।
माथि
हजुर ऊ माथि हो,
ल
लाग्छ आधी घन्टा जति लाग्छ क्या।
जान
हजुर
ल हामी पञ्चकोट जाँदैछौँ। त्यो चाहिँ आधी घन्टा कति किलोमिटर छ बाबु?
यो 16 किलोमिटर 15-16 किलोमिटर
ल यहाँ चाहिँ बागलुङमा पनि यस्तो फाँट छ। ल यस्तो देखिएछ 15-16 किलोमिटर।
बढी छ कि।
यो चाहिँ अब बागलुङको एरिया हामी देखाउँदैछौँ मजाले। यो ट्याक्सीले हामीलाई चाहिँ बाटो दिने भएन।
दिन्छ दिन्छ, यो तान्दैन क्या अब
ल अब शालिग्राम आयो, पञ्चकोट 11 किलोमिटर।
स्वागत गर्दछौँ।
ल यस्तो छ बाटो। अब यो
पुरानो भइसक्यो रहेछ।
नतानेपछि त दिनै पऱ्यो।
अन्त ल है यो पहिल्यैको हो यो यो यस्तो बनाएको।
हजुर हजुर, यो धेरै भएन होला।
यो चाहिँ पहाडको, अब हाम्रो यात्रा चाहिँ पहाडको तिर गाडी चलाउनु चाहिँ जान छ। हाम्रो कम्पनीमा थाहा छ, कतारमा हुने बेला ड्राइभरको पहिलो ट्रायल चाहिँ मैले लिन्थेँ कि ड्राइभर आइसकेपछि ठिक छ ठिक छ ठिक छ ठिक छैन।
ए
हामी हरियो छ त
टर्निङमा पो लेखेको छ त।
ल है साइला। अब यो बाटो बाफ्रे दामी देखिएछ यार। औ यो पहाड
अब पञ्चकोटको
पञ्चकोट हामी आउँदै जाँदैछौँ। अब चाहिँ यो बाटोमा चाहिँ हामी सुस्त सुस्त माथि चढ्दैछौँ अहिले पञ्चकोटको। यो चाहिँ हाम्रो पहाडी एरिया बागलुङको,
पाल्पा
बागलुङ
पाल्पा
बादल पनि लागेछ राम्रो मजाले। तर एकर हेर बसिन पर्ने बाटो दामी टर्न छ बाबु। ल घुमाउरो छ अलिकति, जोखिमपूर्ण पनि छ। यसलाई लिएर गाडीले तान्नु छोड्यो तिम्रो।
दुई नम्बरमै तान्छ कि होइन कि अलिक तानेन।
दामी ठाउँ रहेछ बाबु यो त है।
हजुर,
यहाँ पनि ठाडै उकालो छ होला।
रसे रसे उक्लेको त खै बाफ्रे कति राम्रो रहेछ यो। ल यहाँ चाहिँ अप्ठ्यारो बाटो रहेछ गाडी। के भयो?
गाडी हिट भयो क्या?
ल गाडी पनि हिट भएछ। अब यो तान्ने हो कि होइन बाबु?
होइन, तान्छ तान्नु त, गाडी हिट भयो, पानी धेरै खान्छ कि।
हाम्रो गाडी हिट भएर अब एकछिन थन्किया छौँ। मौसम चिसो चिसो छ, तर पनि बाबु चाहिँ ड्राइभिङ चाहिँ राम्रै गर्ने रहेछ बाबु। तर बाँकी यो स्पिडमा गर्नु भएन, अनि यो बाटोमा दुःख पाइन्छ। टाइमिङ मिलाउनु पऱ्यो नि बाबु। ओहो यहाँ बाफ्रे बागलुङको डाँडा, यो त सुन्तला फल्छ कि
पञ्चकोटको डाँडा भन्नु न। कता?
पञ्चकोट? यो
यो पारी हो, त्यो बागलुङै हो।
बागलुङको डाँडो यो कुन ठाउँ हो बाबु? यो उतापट्टि डाँडा देखेको ए बेनी हो उतापट्टिको हो र?
उतापट्टि म्याग्दी बेनी,
ए ल उतापट्टिको डाँडा देखेको चाहिँ बेनी पर्यो, यतापट्टि चाहिँ
त्यो अर्जम पऱ्यो, त्यहाँ तल चाहिँ बेनी हो क्या।
यो
भन्नाले अब जिल्ला चाहिँ छुट्टिएको यही खोलाले छुट्टायो क्या।
यही खोलाले हो।
यो पुल छ है,
यो कुन खोला हो यो?
त्यो झलुङ्गे पुल छ नि त्यहाँ मुनि खोला,
त्यो के खोला भन्छ यसलाई?
यसलाई ठुलो खोला।
नामै ठुलो खोला हो।
हजुर।
ल यो अब चाहिँ भयो भनेको छ के अरे, अब लागौँ। ल बाबु यहाँ तातेछ गाडी।
पाछा
ल यो गाडी पनि ताते जस्तो,
छ यत्रो उकालो त
यो सानो गाडीको भरै पर्नु हुन्न, 800 सिसी गाडी कहाँ।
ट्याक्सीमै जाने।
हामी आज लगभग लगभग माथि नै पुगिसकेका छौँ। अब यहाँ चाहिँ अब गाडी ट्याक्सीले अलिकति यो हिट भएकोले गर्दाखेरि सानो गाडी, त्यसले गर्दाखेरि यो समस्या भएको छ, अरू केही पनि होइन। ल ठाडै छ यहाँ। यो बागलुङ 5 मा पुग्यो हामी। अब यहाँ चाहिँ यो बाटो एकदम ठाडै उकालो भएकोले गर्दाखेरि अलिकति समस्या परेको छ, नत्र भने त ल यस्तो छ भ्यू। ल यो गजबको। ल यहाँ बच्चाहरू आइराखेको छ स्कुलको। लखै कति भुट्ने यो। यहाँ बन्दै रहेछ। यहाँ चाहिँ
होटल
आवाज छ त यी चाहिँ
के अवस्था होसका के अवस्था
टुरे होइन कौन कोही त अनि त एउटा कुरो।
नै काटो रहेछ के म यहाँ मुडम पेर हो।
ल ल मुडम बेर है।
बाबाको एनिभर्सरी गिफ्ट दिएको कि
ल यहाँ घोडा रहेछ एउटा।
ए तुला दान गर्न यहाँ रहेछ
ए
यसिकै कुखुरा।
त्यहाँबाट घुम्न ऊ उपरा मेन वाही त उपरालाई के सन्चो हुन वाहिरलाई लागल उहाँ गएको छ नि त। घुम्न स्त्री हको कथी हको
यत्री आएकै पञ्चकोटको अलग आएकै घन्टे।
हो एकरे रसी गजिरे धर्ने के यहाँ जम्मा वाही करके।
तलको यो मजाको देखिएछ। यस्तो चाहिँ यति राम्रो सौन्दर्य छ हाम्रो देश। यो देशलाई संरक्षण गर्न सक्यो भने त्यो पनि स्वर्ग हुन्छ। ल हनुमानजी पनि हुनुहुँदो रहेछ यहाँ। ठुलो घन्टी यो चाहिँ बन्दैछ अझैसम्म। यो त ठुलो योजना रहेछ यहाँ। एक्लैमा थियो कि कलश लगाएको।
यो फुल हाम्रो सर्दैन भन्छन्, फेरि के हो र नि गानो हुन्छ अरे भन्छन्।
यहाँको घुम्ने ठाउँ यति मात्रै हो बहिनी?
तल छ।
तल कहाँ? तल हो, तल पनि छ त।
जय बजरङबली रहेछ।
यता बन्दै हो। यो यहाँको विशेष खास के हो?
यो चाहिँ बागलुङको पञ्चकोट एरियामा पर्छ। माथि डाँडाबाट म छु अहिले। यहाँ मन्दिर अवस्थित छ। यो ठाउँ यो विशेष बागलुङको पर्यटन स्थललाई मानिन्छ। यसलाई यो चाहिँ राम्रो देखिएछ। तल चाहिँ यो हामी डाँडामाथि छौँ। यो डाँडामाथिको यहाँ धेरै पहाडी भेगमा चिसो मौसम भएकोले गर्दाखेरि धेरै राम्रो छ। अब यहाँ चाहिँ देख्न सक्नुहुनेछ, यहाँ धेरै राम्रो यो खेती योग्य जमिन। आज मौसम सफा नभएकोले गर्दाखेरि, नत्र भने यहाँबाट हिमाल प्रष्ट देखिन्थ्यो। यो यति राम्रो ठाउँ, यति मौसम सफा छ, सुन्दर छ। चल तर हामी अब तलतिर जानु।
यहाँ बन्तेबाट यति भ्यू हेर्न आएको घुम्न।
यो दोस्रो कति होइन जुड भ्यू
उमन सब कहिरले नि भ्यू हेर्न आएको क्या बिहामा जान पर्छ। घर बनाउनु रहेछ घर बनाउँछु यति तल्ल तुल्ल
चाहिँ मन्दिर रहेछ। एक्रै भित्र आएको पञ्च नारायण शालिग्राम मन्दिर।
चप्पल त जाए पर्छ घुम्न।
जुत्ता चप्पल बाहिर खोलेर मन्दिर प्रवेश गर्नु होला। म नाइके नै ल जाए। ए तल अझै रहेछ ल। त्यो ठाउँ क्या दामी रहेछ ल।
म आफ्नो मोबाइल निस्क्यो भने मोर पनि खुसी हो।
हाम्रो गाडी आएर बसिराखेको छ। अब हामी यहाँबाट तल जान्छौँ।
तपाईँ जाने
त्रिवेणी पनि जाने हो, बिहामा जानुपर्छ त्यो।
यहाँ के छ कि यहाँ खास रेस्टुरेन्ट?
के
खोप्चा खोप्ची।
त्यो म यो भन्दै के बुढ लागि खबर बनाउँछु गर्छु।
जुत्ता खोलेर आउनु है।
ए यहाँ जुत्ता खोलेर ए गरुड उजे कता छ।
ए यहाँ त फोटो खिच्छस् नि। दिव्य राधा कृष्ण विराजमान शीशमहल।
कृष्ण।
हजुर माथिबाट घुम्नु ल, त्यहाँ माथि उक्लिनु त पल्लो मन्दिरमा।
हजुर यहाँ माथि
ल कसरी बुझ्नु भने यो गण्डकी आमाको मन्दिर यसरी दाहिने घुम्नु अनि त्यो डिलबाट तल जानु। गणेश मन्दिर छ, सिंह गुफा छ, अनि यो गुफा यो गेटमा आउनु।
यहाँबाट तल जाने।
पहिला यो घुम्नु दाहिने, तल गणेश मन्दिर, माथि एउटा गुफा, अनि यो गेटमा आउनु।
ए
यो
ल बुढ्न एउटा बोया त म बेला फेर
औ बढे
एकचोटि यहाँ गरुड लाग्न यो हो गणेश मन्दिर सर्व। ए तर गणेश के घुम्के आओ क्या खै के जान क्या कसो हो
सिंह गुफा यसका रहेछ। ल यहाँ चाहिँ गणेशजीको मन्दिर दर्शन करके तर
यस तर जाए तर जानु त कौन
तर जाउँ त सिधै तर गयो कहाँ चाहिँ यहाँ चाहिँ अपरा जाएको। ल गरुडको फोनमा हेर्ले शीशमहल। हजुर श्रीकृष्ण होइन राधा कृष्ण। ओहो शीशमहल।
राधाकृष्ण भगवानको दिव्य महल।
ल यो शीशमहलको
म बेला
।
ल हुन्छ, जय श्री मुक्तिनाथ। ल मुक्तिनाथ भगवान्ले सबैजनालाई देश विदेशमा रहेका नेपालीहरू सबैलाई कल्याण गरून्। सर्वसिद्धि धाम पञ्चकोटको मुख्य सङ्कल्पकर्ता हाम्रो स्वामी अखण्ड ज्योति बाबा कमला नयनज्यू आचार्यज्यूबाट यो शुभारम्भ भएको। उहाँको जन्मस्थल यहीँ 2070 या 71मा ठुलो महायज्ञ भयो। ठुलो महायज्ञ सायद नेपाल सरकारका पुरै प्रधानमन्त्री, गृहमन्त्री सबै यो डाँडामा अवतरित थिए। अनि 7वटा हेलिकप्टर यहाँ अवतरण भएका थिए। फागुन 9 गतेको दिन विशाल महायज्ञ शुभारम्भ भयो। त्यसबाट झन्डै 14 करोड जति पैसा सङ्कलन भयो। अनि स्वामी कमलानयन आचार्य बाबा श्री मुक्तिनाथ बाबाले आफू जन्मेको ठाउँमा केही गरेर छोड्छु मैले धर्मको नाममा, धर्म हराउँदै गएको, धर्म विखण्डन हुँदै गएको बेलामा धर्मको पनि रक्षा हुन्छ भनेर आफू उहाँले सङ्कल्प गर्नुभयो। अनि त्यहीँबाट शुभारम्भ भयो। यहाँ विभिन्न देश विदेशमा रहेका अनि यहाँका धनाढ्य बुद्धिजीवी, नेपाल सरकार, नगरपालिका, स्थानीय प्रदेश सबैको सहयोगमा अहिले झन्डै 10-12 वर्ष जति भयो यो निर्माण कार्य भएको, सबैको सत्सङ्कल्पमा निर्माण हुँदै आएको छ। र फेरि अर्को एउटा ब्रह्माण्ड महायज्ञ भयो ठुलो। त्यस महायज्ञमा नि धानै धानबाट मोटर लगाएर माथि ठुलो उसबाट कति 51 फिट हो कि कति अग्लो एउटा पञ्चमहालक्ष्मीको त्यो काठको नै त्यो खम्बा नै पुरिएको थियो। त्यसबाट पनि झन्डै 11 करोडको सङ्कलन भयो। अनि त्यसरी नै यो भएको छ। यो पञ्चकोट नाम कसरी रह्यो भन्दा 5वटा कोट छन् यहाँ। 5वटा कोट यो जुन अहिले पञ्चकोट भएको ठाउँमा साबिकको ठाउँमा तारादल कोट 1 नम्बरमा, 2 नम्बरमा अलि माथि कालीकोट, तेस्रो नम्बरमा माझकोट, चौथो नम्बरमा राराकोट र पाँचौँ नम्बरमा संसारकोट गरेर 5वटा कोटहरू यहाँ छन्। यो सबै धुरी धुरीमा पर्छ। पैदल मार्ग गर्दाखेरि आधी घन्टादेखि 3 घन्टाभित्रमा को बिचको रेन्जमा 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा त्यस्तैको फरकमा पुगिन्छ अन्तिम कोटसम्म पैदल मार्ग। गाडीमा अन्तिम कोटमा गाडीमा जाने हो भने आधी घन्टा 45 मिनटमा पुग्न सकिन्छ। त्यसरी तिनै 5वटा कोटहरूलाई जोडेर यहाँ स्वामी महाराजले पञ्चकोट नाम राख्नुभएको। माथिका कोटका विशेषता आफ्नो ढङ्गका देवी देवता छन्। राजा महाराजाहरूले शक्ति प्राप्त गरेको, अझै राजाका हतियारहरू पनि छन् त्यहाँ। देवी दुर्गाको, भूमे नाग झाँक्रीको पूजाहरू हुन्छ ती कोटहरूमा। अब यहाँ पञ्चकोटमा फेरि आफ्नै खालका देवी देवताहरू छन्। यहाँ हजुरले तलबाट सुरु गर्दा गणेश भगवान र को देख्न सक्नुहुन्छ। त्यसमाथि सिंह गुफा, स्वामी महाराज मुक्तिनाथ बाबाले बाल्यकालमा त्यो बाघहरू देखेको, यहाँ गाई हेर्न आउँदा त्यो एउटा गुफा। अनि यहाँ यो लक्ष्मीनारायण भगवान गरुडमा उड्न सवार हुन लागेको मुनि एउटा सिद्धि गुफा छ। उहाँले बाल्यकालमा यहाँ आउँदाखेरि डम्मरू अघि पछि गरेको, चितुवाहरू देखेको, त्यो शक्ति साधना प्राप्त गरेको, शक्ति प्राप्त गरेको एउटा गुफा। अनि माथि गण्डकी आमा श्रीकृष्ण गण्डकी माताको मन्दिर, अनि माथि अनि हाम्रो यहाँ बिचमा स्वामी महाराजको कुटी छ, दिव्य राधाकृष्णको शीश महल। अनि बिच खण्डमा रोडबाट माथि गइसके पञ्चनारायण पञ्चमहालक्ष्मी शालिग्राम भगवानको मन्दिर, त्यहाँ माथि गइसकेपछि हनुमान बाटिका ठुलो विशाल, अनि नेपालकै ठुलो घन्टी 5555 केजीको महाघण्ट, अनि पिङ, घोडा सवार, अनि माथि विशाल विश्व शान्ति कलश, उचाइको हिसाब गर्दा 151 फिट अग्लो, तलाको हिसाब गर्दा 13 तला बराबरको, लगानीको हिसाब गर्दा झन्डै 60 करोड जतिको लगानीमा त्यो निर्माण हुँदैछ। महान कार्य, नेपालमै नभएको नमुना। त्यो स्वामी महाराजले किन निर्माण गर्दै हुनुहुन्छ भने विश्वमा नामै विश्व शान्ति कलश, विश्वमा शान्ति फैलियोस्, धर्मको रक्षा होस्, अनि जल सम्पदा किनभने सबै विभिन्न तीर्थका जलहरू त्यहाँ त्यो कलशमा राखेर सबैलाई जल अभिषेक गर्ने महान कार्य गर्नुभएको छ उहाँले। अब झन्डै 4-5 वर्षमा त्यो सबै काम सम्पन्न हुन्छ। सबै काम यो फिनिसिङ हुँदा 2 अर्बभन्दा माथिको काम हुन्छ अहिले भएको र अब सक्दा। यो सबै then हाम्रो स्वामी महाराज अखण्ड ज्योति 1008 मुक्तिनाथ पीठाधीश्वर स्वामी कमला नयन आचार्यज्यूकै हो। ल जय होस्।
ग्राम सङ्ग्रहालयको यो बागलुङ
यहाँ के के छ भाइ?
108 मिटर लामो
बाघको मूर्ति।
बाघको मुख छ। 108 मिटर लामो गुफा।
हामी शालिग्राम सङ्ग्रहालय यो यहाँ
भन्छन्।
गुफा कहाँनिर छ त? यही हो यो मुख भएको?
बाघको मुख
त्यहाँभित्रै जान पाइन्छ?
टिकट लाउँछ 100 रुपियाँमा।
टिकट लाग्छ?
माथि मन्दिर छ, माथि जाने, तर अहिले यहाँ टिकट हो।
ए सिधै माथि जाने हो?
त्यो सिँढीबाट
तिमी पढ्ने चाहिँ यता हो?
स्कुल यता तल बस्ने।
ए यहाँ पनि जुत्तै खोले परेछ। 108वटा बाघको मुख छ।
यो के छ ल।
यसो घुम्के यसो घुस्टे क्या।
एकर फोटो खिच्दै पर्छ तोर।
ल मोबाइल निस्काउ। नारायण
नारायण नारायण।
जय शिव।
पर विभव भनेको चाहिँ उहाँहरू नित्य सूर्यहरू हुनुभयो त, जयन्ती, विश्वजी, त्यसपछि विशेषजी होइन, उहाँहरू विभव हुनुहुन्छ। पर विभव भनेको चाहिँ राम्रो कुराहरू, केही बेलाको अवतार हुन्छ, राम्रो सबै कुरा लगायतका पञ्चावतार हुनुहुन्छ। त्यो विभिन्न अवतारमा क्षणको लागि, थोरै समयको लागि आउनु भएको छ। त्यो तिनवटा हुनुहुन्छ, पर गुरु अब अन्तर्यामी व्यक्ति व्यक्तिको भित्र पनि त अन्तरात्मा भगवान्को निवास छ नि, अन्तर्यामी स्वरूपमा हुनुहुन्छ। बुझ्यो? अर्को भगवान्को अन्तर त्यो भित्र पनि त्यही भगवान्को मुभित्रको अन्तर्यामी गुरुले जस्तो अन्तर्यामी भगवान जहाँ पनि भगवान् हुनुहुन्छ हो, त्यो अन्तर्यामी।
यिनीहरू झट्टै होला न?
भगवान् भगवान् उहाँ भगवान्मै सम्बन्धित त्यो अन्तिम अन्तिम अवस्था भगवान् पछाडि पत्थर ढुङ्गोभित्र किन ढुङ्गोलाई यो कुण्डली आकार किन स्वरूप त भएन।
बेटा है ए यहाँ त पञ्चकोट हाल रे, बागलुङ पञ्चकोट। ल ल धेरै धेरै धन्यवाद।
ल ल, thank you thank you.
Thank you thank you, धेरै धेरै धन्यवाद।
यहाँ भिडियो पनि बन्दैछ।
ल ल ल ए पूजा सुजा गर्दैन यहाँ शालिग्राम उयो त्यहाँ यहाँ दर्शन गरे।
के गरेकी मलाई थाहा? रसिद बनाइराखेको क्या।
ल ल ल यो घुस्टै त
ना घुस्टेकै छ कि घुस्टेकै? ल
फोटो खिच्न पाइन्छ होला नि।
पाइन्छ, फोटो भिडियो पाइन्छ सबै।
शालिग्राम
ल यो हो
चल चल भित्र। यहाँ मजा ल यस्तो रहेछ शालिग्राम
यहाँ चाहिँ मुक्तिनाथबाट कालीगण्डकी बग्दै बग्दै यहाँ नारायणमा मिसिनुहुन्छ। नारायणमा मिसेकी कालीगण्डकी त्रिवेणी धामसम्म आइपुग्नुहुन्छ। म्याप हो कि कालीगण्डकीको।
ए यहाँसम्म यो त्रिवेणी धाम।
हजुर, मुक्तिनाथतर्फ जाँदै हुनुहुन्छ। प्रत्येक ठाउँको नाम लेखेको छ, पढ्दै पढ्दै जानु होला।
गैँडाकोट।
गैँडाकोट।
यो शालिग्राम सङ्ग्रहालय आज हामी भित्र छौँ।
दर्शन गर्न आएको। शालिग्राम भगवान लिएर ठुलासम्म। ए यहाँ त झन् सानो सानो।
हामी कौसती दामोदर कुण्ड।
नवलपरासी।
त्यो पनि फुटुनी फुत्किन आँटेछ, सबैले मर्मत खोजेर अब धेरै दिन भयो। अहिले हजुरले हेर्दै हुनुहुन्छ स्वामी श्रीधराचार्य शालिग्राम सङ्ग्रहालय, महर्षि सालङ्कायनले तपस्या गरेको क्षेत्र, मुक्तिनाथ, दामोदर कुण्ड, कागबेनी जस्तै यो एउटा मुक्ति क्षेत्रको महत्त्वपूर्ण भाग यो। कालीगण्डकीमा गण्डकी नदी, शालिग्राम भगवान, सालङ्कायन ऋषि, गण्ड ऋषि आदि गरेका विभिन्न पात्रहरू छन्, जसमध्ये सालङ्कायन नामका ऋषिले भूमिमा तपस्या गर्नुभएको थियो। पछिल्लो समयमा स्वामी श्रीधराचार्य यहाँका ठुला सन्त हुनुभयो। उहाँले नै एउटा परिकल्पना गर्नुभएको थियो यस क्षेत्रमा यहाँ संस्कृत गुरुकुल मन्दिरको आदिको निर्माण गर्नुभएको थियो। यही क्षेत्रमा उहाँका स्मृतिमा स्वामी श्रीधराचार्य शालिग्राम सङ्ग्रहालय भनेर यो बनेको छ। यसमा पहिलो खण्डमा त्रिवेणी धामदेखि लिएर मुक्तिनाथसम्मको सुन्दर परिदृश्य, गण्डकी कहाँ कहाँ बगिन्, कुन कुन नदीहरूसँग भेट भयो भन्ने हामीले देख्यौँ भने दोस्रो खण्डमा लाखौँ शालिग्रामहरूको हामीले दर्शन गऱ्यौँ, जहाँ नित्य पूजा छ। केशव, नारायण, माधव, गोविन्द, विष्णु, मधुसूदन आदि नाम भएका धेरै शालिग्रामहरूको हामीले दोस्रो खण्डमा दर्शन गऱ्यौँ। यो तेस्रो खण्ड हो, जसलाई श्रीधराचार्य खण्ड हो भनेर भनेको छ। खण्डमा नेपाल, भारत, पाकिस्तान, चीन, ताइवान आदि गरेका विभिन्न क्षेत्रका समुद्री अवशेषहरू, मोती आदि, नर्मदा नदीका शिलाहरू, ती सबै शिलाहरूको दर्शन भयो र सँगै यहाँ दामोदर कुण्डको दर्शन भयो। तेस्रो खण्ड हो। अब आउने चौथो खण्ड हो। चौथो खण्डलाई शालिग्रामाचार्य स्मृति खण्ड भनेर एकजना ठुलो सन्त हुनुभयो यस क्षेत्रको शालिग्रामाचार्य, उहाँको स्मृतिमा नामाकरण गरेको त्यो खण्ड हो। त्यसको भित्र लाखौँ शालिग्रामहरूको स्थापना हुँदैछ, त्यो हुने क्रममा छ। हामी छिट्टै अब आउने साउनको 18 गते यहाँ शालिग्रामको हामीले स्थापना गर्दैछौँ, त्यसको समुद्घाटन पनि गर्दैछौँ। त्यो चौथो खण्ड हो। यसो गरेर चार खण्डमा शालिग्राम सङ्ग्रहालय पुरा हुन्छ। यहाँहरू पनि आउनुहोस्, दर्शन गर्नुहोस् र जीवनलाई सफल बनाउनुहोस्। योभन्दा राम्रो, योभन्दा दिव्य र अद्भुत ठाउँ अन्त हजुरले देख्न सक्नुहुन्न। जय श्रीमन्नारायण।